चाहिँ म मात्र होइन, एकजना साथी होइन, उहाँ पनि अनलाइन पसल चलाउनुहुन्छ। सो हामी चाहिँ आज भेटेर दुवैजना सँगै हेर्न जाउँ लुगाहरू। कसले ड्युटी हिँडेको? सो हाम्रो विजय सोल्टी चाहिँ आजभोलि ड्युटी जान थालेको छ। यता बोलाइदिउँ। फाइनली भेट्यो। यता हेर्नु, हाम्रो चाहिँ फर्स्ट भेट है।
नदेखाउने कि कस्तो।
पानी परेछ, के को लाजो र राम्री भएर।
राम्री रे, म जस्तो छ त्यस्तै हिँड्ने हो।
रोजिना राई 26, रोजिना राई।
लाज लाग्छ। तपाईँ त राम्री छ, राम्री राम्री मान्छे भएपछि।
यसमै हालिदिनु।
नमस्ते फ्याफुल्ला सबैजनालाई, मेरो भ्लगमा सबैलाई welcome छ। कृपया लाइक, सब्सक्राइब के हो अनि कमेन्ट गर्न नबिर्सिनु होला।
कता मुन्टेको?
म यहीँ देखाइरहेको थिएँ।
लागिरहेको थियो।
यो पनि हो?
हो। ल ल हिँड। गाइस, भोलि चाहिँ साकेला छ। म चाहिँ साकेलामा जाने। यो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, साकेला सकेर पछि आउँछ होला। सामान अर्डर गर्ने होइन, अनि यहाँदेखि पठाइसकेपछि चाहिँ के भन्छ, सामान रिसिभ नगर्ने, फोनै नउठाउने, त्यस्तो त्यस्तो गर्दो रहेछ क्या। हेलो एभ्रिवान, सेवा सबैजनालाई मेरो न्यू भ्लगमा स्वागत छ हजुरहरू सबैजनालाई। अनि म चाहिँ कति दिन ग्याप पछि फेरि भिडियो बनाइरहेको छु। मेरो चाहिँ आजभोलि ग्याप ग्याप भइरहेछ होइन भ्लग बनाउन चाहिँ। अनि आज चाहिँ म न्यु रोड जान लागेको होइन। अनि आज चाहिँ म मात्र होइन, एकजना साथी होइन, उहाँ पनि अनलाइन पसल चलाउनुहुन्छ। सो हामी चाहिँ आज भेटेर दुवैजना सँगै हेर्न जाउँ लुगाहरू भनेर। अनि हामी चाहिँ अब ऊ चाहिँ गोङ्गोबुबाट आउने हो, अनि म चाहिँ यहाँदेखि जाने, अनि त्यहाँ भेटेर सपिङहरू गर्ने लुगाहरू होलसेलको भनेर सल्लाह गरेको। तर इनड्राइभ मरिगयो, आउँदैन यो इनड्राइभरहरू, के भएको? आउनु नि जाठाहरू, कति सराप्नु मैले, जहिले सराप्छु, आउँदै आउँदैनन् जाठाहरू। सो अब हिँड्न लागेको। मैले चाहिँ यहाँ मेरै कलेक्सनको लुगाहरू लगाइरहेको छु। यो रेटमा कसैले मगाउनु पनि भएन, अनि मलाई नि फेरि अलिअलि मन परिरहेको थियो, ए होस् भनेर म आफैले लगाइदिएको। यो चाहिँ आजभोलि मेरो पेट यत्रो भयो कि, किनभने म खानामा कन्ट्रोल गर्नै सकेको छुइनँ, अनि मोटाएर ए के भयो भएँ म। कसले ड्युटी हिँडेको? सो हाम्रो विजय सोल्टी चाहिँ आजभोलि ड्युटी जान थालेको छ। यता बोलाइदिउँ। आजभोलि चाहिँ प्राइभेट ड्युटी गरिरहेछ, जे होस् खुसी छु म नि है कालु धनी।
होला, हुन्छ।
ल गएँ ल, म चाहिँ इनड्राइभ। कहाँले हौ? यहाँ न।
अर्को नि हो?
होइन, खै योसम्म देखाउ यता मलाई मेरो लुङ्गी। ल। भयो। ल म यहाँ माथि दिदीले बाई गर्दै हुनुहुन्छ। बाई बाई दिदी। झ्यालमा। न्यु रोड दिदी। हजुर। ल ल।
म चाहिँ यहाँनिर आइपुगिसकेँ। अब साथी चाहिँ कहाँ पो हो कुन्नी, इनड्राइभमा हो कि? ऊ चाहिँ गङ्गोबुदेखि आउनु पर्ने थियो। पानी पो पर्यो भाइ, कहाँ हो मान्छे? खै कहाँनिर? ए देखेँ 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 मैले।
पानी परेर कस्तो बिजोग भयो होइन, भ्लग बनाउँदा आउनु
फाइनल्ली भेटेँ। यता हेर्नु, हाम्रो चाहिँ फर्स्ट भेट है।
नदेखाउनु नदेखाउनु कि चमा कस्तो लाज लाग्छ।
पानी परेछ, के को लाज र राम्री भएर।
ल राम्री रे, म जस्तो छ त्यस्तै हिँड्ने हो के छोरा।
कतिखेर आइपुग्नु भयो? भर्खरै?
भर्खरै हो झरेको म नि।
ए
यहीँबाट हाल्छ हौ त्यो धेरै यस्तो सामान।
ल, हामी चाहिँ फाइनल्ली भेटेको, अब हेर्दैछौँ होइन।
लुगा भनौँ न।
तपाईँको त्यो अर्को नम्बरमा फोन गरेको अफ रहेछ।
अँ त्योमा त लाग्दैन नि मेरो, त्यसको सिम हराएको हो कि मेरो।
ए ल,
के हाल्ने हो लुगा पनि।
म त उता सडहरू चाहिँ
तपाईँले भनेको ठाउँ, तपाईँले लिने ठाउँ चाहिँ कता हो कि त्यो भोट
भोटे बहाल त उता हो नि,
कार्डिगनहरू चाहिरहेको थियो कि मलाई
कार्डिगन
कलर आउँछ। के हान्ने तपाईँ? वान पिस यहाँ पर नै पाउँछ कि, यहाँ अगाडि पनि नेपाली सामान छ।
कहाँ? वान पिस त
न त काइदै थियो त्यो चाहिँ।
खै कता पो छ, मैले त उता रञ्जनाबाटै लिन्छु।
रञ्जनाबाट तपाईँले त्यो कतै हाल्नुभयो फेरि यहाँ हुनुहुन्छ।
हाम्रो सिक्रेट।
सिक्रेट कुरा। मलाई चाहिँ कति काली देखेको तपाईँको अगाडि त नदेखाउन।
छ्या छैन।
बक्सर हाल्नुपर्छ कि आउनु, बक्सर लाएर फक्सर त्यस्तो लानु न, कति जान्छ मेरोमा त हिजो लगाइ सक्दै भयो।
कस्तो बक्सर
यस्तो कुर्तीहरू हाल्नु कि तपाईँकोमा जान्छ नि त। अनि यो राम्रो छ नि, मैले हिजो हालेको सबै सक्यो।
यस्तो
कलरहरू पनि छ कि यहाँ नै पाउँछ नि त्यस्तो वान पिसहरू यस्तो यस्तोहरू।
कसरी? यस्तो त मैले लगेको छु, यहीँबाट लगेको त यहाँ हो,
अँ यहीँबाट लग्यो तपाईँले? ए यहीँ खानुहुँदैछ।
यहीँबाट लग्यो। यस्तो चलिरहेछ है हाम्रोमा, जान्छ जाँदैन होला यस्तोहरू के लगेको छैन, अरूले चाहिँ लगेको हेरेको देखेको कि।
कस्तो हो त्यस्तो लाने लग्यो तपाईँले त्यस्तो? हिजो लगेको मलाई त्यो दिनमा त्यति बक्सर हो कि बक्सर हिजो लगेको थिएँ नि मैले, छ त भन्नुहुन्छ, हिजो लगेको मैले त्यो ऊ वाला क्या दिदी।
ए भेटायो नि। सो हामी चाहिँ यहाँ लुगा किनेर अलिअलि के को लाग्छ र अलिअलि किनेर अब यता सिलिकन ब्रा लिन जाँदैछु।
मलाई पनि लाज लाग्छ,
मेरो स्पिड माइक छ्या, म त कति मोटाएर लुगालै नसुहाउने गरी भएको छ।
म नि मोटा हो,
तपाईँ ठिक्कको हुनुहुन्छ नि।
पहिलाभन्दा मोटा नि म नि।
म त टिकटकमा भिडियो हेर्छु कि, अनि म आफै आफ्नो परेको देख्छु अनि रिस उठेर आउँछ। ल कस्तो देखेको म त अब त लगभग सक्यो पनि हाम्रो सपिङ। यता किन्दै हुनुहुन्छ।
म त भ्लगर हो नि, भ्लगर भन्न नि आउँदैन फेरि मलाई त, भ्लगर हो कि भ्लगर हो।
भ्लगर चाहिँ होइन। यतातिर हेर्नु चाहिँ, यता हेर्नु। म त अघि यता जाऊँ है भनेर फर्केर हेर्छु त को मान्छे पो रहेछ हौ। त्यस्तो पेन लैजाउँ कि भनेको, जाने कि नजाने पिर।
कुन रहेछ यहाँतिर तपाईँकोमा खोज्यो भने
ऊ त्यो
अहिले सबै कुरा बढी छ भाइ, गाह्रै छ यार।
तर
के गर्ने यसलाई? बोरामा हाल्ने? यति हो?
कसरी पो भन्नुभयो नि? उयो होला।
यो वाला
हजुर
यो हेर्नु त, यो छ एउटा।
यो सेम त्यसमा हो।
यो सेम त्यो चाहिँ।
सेम हो।
हजुर, यो र यो डोमीमा लगाएको चाहिँ सेम हो।
यो भित्रको अलिक डिफ्रेन्ट रहेछ है।
यिनीहरू चाहिँ कसरी?
हजुर।
नेपाली हो?
हजुर।
रोजिना राई 26 रोजिना राई।
चाइनिज
नयाँ आएको छ, हेर्नु जानुहुन्छ माथि?
माथि पनि जानु ल, मजाले देखेँ।
ए, देख्नु भएको छ म लगिदिन्छु एकछिन, म एकचोटि गएर।
थाहा छैन होइन तपाईँलाई?
यो चाहिँ उ त्यस्तो डिजाइनमा हो।
यो र यो चाहिँ यो सेम हो।
म तपाईँलाई देखाइदिन्छु, लिफ्ट बन्द छ कि आज।
यो कतिसम्म अलिक मिलाउन मिल्छ?
ओके बोस, हजुर।
मिलाउन मिल्छ?
देखाउन मिल्यो।
मिलाउन प्राइस?
प्राइस एकदम मिलाएर नदी।
जाने कि नजाने हो फेरि?
हजुर। यहाँ ल्याउनु पर्यो।
यस्तो चाहिँ कति हो यो?
यो वाला?
हजुर।
यो वाला है?
हजुर।
यो 1150। यसमा त्यही सिङ्गल कलर छ अहिले। अनि यो वाला चाहिँ 1250। यसमा चारवटा कलर। कलर हेर्नु त।
यो त
महिराको
त्यो तलको एक भारी जान्छ, त्यो माथिको त्यो प्लस साइज चाहिँ फुल मात्र।
यो पनि सबै लानुपर्ने होला।
एउटा बिहान सिलाएको चाहिँ जान्छ, अर्को चाहिँ जाँदैन।
है?
हजुर।
सबै पिस लानुपर्ने होला। यो
एक सेटमा 4 पिस हुन्छ यिनीहरू।
होस्, यो नहेर्ने।
यो ग्रन्ज नहाल्ने?
ग्रन्ज चाहिँ खोइ के गरौँ म?
हाल्नु न ग्रन्ज।
800 राख्दैन न।
अलिक भ्याउँदैन, एकदमै सामान राम्रो छ, अरूको जस्तो ब्यागी छैन। हजुरलाई 825 लगाइदिउँ ल।
हालिदियो। अरू कलर the, यो यिनीहरू हेर्नु त।
यो त होस्, यही कलर।
अनि यो
होइन, यही कलर हुन्छ।
यही डिजाइनमा यही कलर चाहियो होइन? अरू यो कलरमा हेर्नु त, यो कलर पनि राम्रो छ। यही कलर मात्र है?
यही कलर मात्र। हजुर।
यता आउनु, म सामान चिनिदिन्छु।
ए। जाने हो कि नजाने हो यो डिजाइन त यस्तो।
5 पिस चाहियो।
एउटाले पैसा खाइदिएको क्या, के भन्छ मेरो त्यो कस्टमरले एकजनाले अझै बोल्दो रहेछ कि के भन्दो रहेछ।
चटपटे बनाइदिनु न ल, चटपटे। ल हामी चाहिँ चटपटे खान लागेको, लगभग हाम्रो सपिङ सक्यो, अब घर फर्किने हामी चाहिँ।
भनेको जस्तो लुगा पनि पाएन भन्नु न हजुर।
अझ यहाँ पेन किनेको, पैसा हालेको, पैसा कहाँ गयो गयो, पेन पनि ल्याएन, पैसा नि कहाँ पेन्डिङमा बस्यो कि उता गयो कि यता आउँछ कि, बल्ल बल्ल किन्न लगाएको पेन पनि। पेन दिनुभयो नि हुन्थ्यो नि, म भाग्दिनँ थिएँ। सो भोक पनि लागिरहेछ।
ल चटपटे देखाउँछु।
ल नदेखाउनु भयो अब।
ल।
लाल लाग्छ।
तपाईँ त राम्री छ, राम्री।
राम्री मान्छे भएपछि।
यसमै हालिदिनु।
नमस्ते फ्याफुल्ला सबैजनालाई, मेरो भ्लगमा सबैलाई welcome छ। कृपया लाइक, सब्सक्राइब के हो अनि कमेन्ट गर्न नबिर्सिनु होला। धन्यवाद। मेरो श्रीमान हो उहाँ चाहिँ। रेकर्डिङ भइरहेछ।
कति कति पैसा यसको?
हेर्नु।
म नि अब भ्लगर बनाएर हिँड्नु पऱ्यो कि दिदी। मेरो आइडी ब्यान भयो कि दिदी, जिरोबाट उठ्नु परेछ, कति गाह्रो छ भन्नु त।
हजुर।
त्यही भएर पहिलादेखि दुइटै दुइटै बनाउँदैछु कि।
दुइटै गएको कि एकैचोटि?
लक्ष्मी हो, लक्ष्मी।
दुइटै आइडी गएको एकैचोटि भने, अनि फेरि जिरोबाट गर्दा त कहिलेकाहीँ आउँछु अनि उतैबाट हाल्छु क्या बहिनीहरूसँग अलिअलि।
कता जानु?
यहाँ जाऊँ न, यहाँ आउनु त पाइँदैन त।
सो गाइज, मेरो ब्याट्री सकेछ भाइ। म चाहिँ यहाँ भारी बोकेर यसरी हिँडिरहेको छु होइन। अनि साथी चाहिँ ऊ चाहिँ याङ्गो गरेर जान्छ, मेरो चाहिँ यस्तो महँगो छ, त्यही भएर म चाहिँ बसमै जान्छु भनेर 200 रुपियाँ देखाउँछ होइन। अघि आउने बेलामा पनि 150मा आएको, अनि अब 200मा याङ्गो गरेर गएँ त अनि के फाइदा भयो त? लुगा बेचेको सबै सबै त्यतै जान्छ। अनि त्यही भएर चाहिँ म चाहिँ गाडीमै जाने निर्णय गरेँ। मेरो हात गलेर म चाहिँ रत्न पार्कमा गएर बस चढ्छु। माइक्रोमा चाहिँ मन पर्दैन मलाई। सो गाइज, म चाहिँ यहाँ आइपुगिसकेँ। अनि विजयको पनि छुट्टी हुने बेला भएको थियो, अनि सँगै जाऊँ न, यहाँ झोला बोक्न सक्दिनँ भनेको, कहाँ गयो गयो जाट्ठा त भनेर। एकछिन पर्ख भनेर कता गएछ। सो म चाहिँ होइन आज साथीसँग भेटेर आएको, अनि उहाँ पनि के भन्छ अनलाइन सप चलाउनुहुन्छ। गाइस, म त यस्तो एक्साइटेड छु होइन, अब किन भनेर चाहिँ भन्दिनँ। आउँदैन त हौ जाट्ठा त। कता मुन्टेको?
म यहीँ देखाइरहेको थिएँ।
लागिरहेको थियो।
यो पनि हो?
हो। ल ल हिँड। ल विजयले चाहिँ झोला बोकेर हिँड्दैछ। मेरो ब्याट्री सकेर 1% छ। यस। अब आजलाई छुट्टी तिम्रो?
छुट्टी आजलाई।
सो गाइज, हामी चाहिँ अब पपया खान लाग्यो। पपया होइन, के पो भन्छ यसलाई त, पाइनएप्पल। पाइनएप्पल खान लागेको। तिमी नखाने? आऊ न।
बाबु नखाने।
काले आऊ। ल, हामी चाहिँ खान लागेको।
चक्कु ल्याऊ त है। कस्तो मिठो छ, मिठो छ।
म्यामले किनेर दिनुभएको के?
यो चाहिँ विजयको काम गर्ने ठाउँको म्यामले पठाउनु भएको रे। मिठो छ, रसिलो। बस न, त्यो कुचो छैन। रसिलो न रसिलो, मिठो न मिठो। कस्तो मिठो पो रहेछ, मैले नपत्याइरहेको भए। फर्स्ट टाइम यति मिठो लागेको यो रसिलो।
के भनेको?
फर्स्ट टाइम पाइनएप्पल यति मिठो लागेको। अरू पनि त कस्तो कस्तो पर्थ्यो नि। साँच्चै हो। ल नानी, मिठो रहेछ, मिठो न मिठो। गाइस, भोलि चाहिँ साकेला छ, म चाहिँ साकेलामा जाने। यो भ्लग चाहिँ कहिले आउँछ थाहा छैन, साकेला सकेर पछि आउँछ होला। आज चाहिँ हामी खाना नखाने, हाम्रो खाना नै यही हो।
त्यो यसले त्यसलाई त यो खाउँथ्यो नि।
भात कसरी लाग्यो?
मैले भातको थालमा हालेको त चोखै हो कि जुठो होइन?
मलाई चाहिँ फर्स्ट टाइम पाइनएप्पल यति मिठो लागेको है, यस्तो रसिलो है। नत्र होइन, मलाई यस्तो आँखा हुन्छ क्या, यो आँखा बसी मलाई खानै मन पर्दैन, कस्तो कस्तो हुन्छ। अझ त रसिलो रस। बल्ल पाइनएप्पल खाएको मजा आयो।
त्यो पनि खाऊ, यो पनि।
तिमी खाऊ।
म अघि नै खाएको यत्रो।
खाऊ।
यत्रै खाएको क्या, यत्रो खाएको मैले।
खाऊ न क्या।
हो क्या, यत्रो यति लामै खाएको मैले।
खाऊ न यो पनि।
आधीभन्दा अलिक थोरै खाएको मैले, सब काटेर। ऊ त्यहाँ फालेको छ त त्यो बिचको यत्रो।
भयो कि नछु? भोलि त बिहान उठेर लाइभ बस्छु। भोलि कुरियर पनि बन्द छ। भोलि श्रम दिवस पनि रे, अनि उँभौली पर्व पनि। गाउँमा चाहिँ भोलि भूमि पूजा होला।
यो रस चाहिँ किन?
सो गाइज होइन, आज चाहिँ म सपिङ होलसेलको लुगाहरू लिन गएको थिएँ। अनि एकजना साथी आउनुभएको थियो, ऊ पनि, ऊ त झन् अहिले होइन, पहिले एक वर्ष भइसक्यो त्यो उहाँले चाहिँ अनलाइन बिजनेस स्टार्ट गर्नुभएको। अनि मैले चाहिँ एक महिना भयो होइन। अनि भोलि चाहिँ साकेला हो, सो म चाहिँ साकेलामा जान्छु है। तर यो भ्लग त साकेला पछि मात्रै आउँछ जस्तो लागिरहेछ होइन, साकेला पछि धेरै पछि आउँछ। सो भोलि 18 गते चाहिँ म साकेलामा जाँदैछु। म र मेरो साइली बहिनीको नन्द बहिनीसँग जाँदैछु। ऊ आउँछ अनि हामी चाहिँ जाने, विजयलाई जाऊँ भनेको, ऊ चाहिँ जाँदैन रे। अनि भोलि चाहिँ श्रम दिवस पनि रहेछ, अनि सबै कुरियर कम्पनी चाहिँ बन्द छ अरे भोलि चाहिँ। भोलि केही पनि चल्दैन रे। सो अब भोलि चाहिँ म के भन्नु, बिहान उठेर लाइभ बस्छु। एक महिना भयो लाइभ नबसेको टिकटकमा। अनि मलाई यस्तो रिस उठ्ने कुरा चाहिँ के भने होइन, म चाहिँ होइन विश्वास गरेर अब सामानहरू पठाउँछु होइन, सिओडी गर्छु क्या, नेपाल, अल ओभर नेपाल नै सिओडी गर्छु। तर कोही कोही हुँदो रहेछ है, सामान अर्डर गर्ने होइन, अनि यहाँदेखि पठाइसकेपछि चाहिँ के भन्छ, सामान रिसिभ नगर्ने, फोनै नउठाउने, त्यस्तो त्यस्तो गर्दो रहेछ क्या। कति धेरै सामानहरू चाहिँ रिटर्न आइरहेको छ। अनि त्यही भएर चाहिँ नि अब चाहिँ म के गर्न लागेको छु भने होइन, अब पहिला डेलिभरी चार्ज पेमेन्ट नगरेसम्म म सामान नपठाउनु पर्यो भनेर सोचिरहेको छु होइन। किनभने एउटा भए पो ल एउटा भयो भन्नु, दुईवटा, तिनवटा, चारवटा, पाँचवटासम्म त्यस्तो रिटर्न आउँछ है। अनि त्यति मात्रै कहाँ हो र, यहाँ काठमाडौँ भ्यालीको भए मात्रै त 110-20, अनि यो काठमाडौँ भ्यालीभन्दा बाहिरको त अब 180 त्यस्तो त्यस्तो हुन्छ नि। अनि मेरो त कति घाटामा जान्छ नि त। अनि त्यसरी त है मेरो त, म त घाटामा जाने भएँ। सो त्यही भएर चाहिँ अब चाहिँ म पहिला अब गर्छु होइन, अनलाइन क्यास अन डेलिभरी पनि गर्छु, तर त्योभन्दा पहिला चाहिँ म अब चाहिँ पहिला के भन्छ, डेलिभरी चार्ज चाहिँ पेमेन्ट गरेर अनि पछि म सामान पठाउँछु भनेर सोचेको छु होइन। अब के गर्नु त होइन, अब सबैले अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने होइन, राइडरहरूले अब एक दिन काठमाडौँको त सेम डे भन्नुहुन्छ, कहिलेकाहीँ चाहिँ अब राइडरहरूले सेम डेमा गर्नुहुन्न है, खोइ किन हो, ढिलो भएर कि किन। अनि त्यो एक दिन ढिलो भए पनि कि के भन्छ, क्यान्सल गरिदिने, नल्याइदिनु, म रिसिभ गर्दिनँ, ढिलो भयो यताउति भन्ने है। यस्तो रिस उठ्ने होइन, म त के भन्नु, यस्तो यस्तो सराप्न मन लागिरहेछ होइन। तर के गर्नु, अब चाहिँ म पहिला डेलिभरी चार्ज तिराएर, डेलिभरी चार्ज पेमेन्ट लिएर मात्रै सामान पठाउँछु भनेर सोचेको छु है।
अब के गर्नु त, अब धोका दिएपछि कस्टमरले होइन, कहाँ कहाँ टाढा टाढाको सामानहरू रिटर्न आउँछ। अनि त्यही भएर चाहिँ म अबदेखि क्यास अन डेलिभरीमा डेलिभरी चार्ज चाहिँ प्रि पेमेन्ट गर्न लाग्छु है। सो सबैजना उस्तै नहुँदो रहेछ होइन, सामान मगाउने अनि मगाइसकेपछि चाहिँ रिसिभ नगर्ने, फोन आउँदा फोनै नउठाउने, त्यस्तो गर्नुहुँदो रहेछ। अनि बिचरा कोही कोही चाहिँ एक हप्तासम्म है वेट गरिदिनुहुन्छ, पर्खिनुहुन्छ सामान रिसिभ गर्नलाई कहिले आउँछ भनेर। कोही चाहिँ फोनै नउठाउने, यस्तो रिस उठ्दैन मलाई। तर ठिकै छ, अब चाहिँ म सिओडीमा डेलिभरी चार्ज पहिला पेमेन्ट गरेपछि मात्रै पठाउँछु। सो आजको चाहिँ मेरो भ्लग यस्तै हो। भोलिको भ्लगमा भेटौँ ल। भोलि चाहिँ म साकेलामा जान्छु अनि छ्याङ खान्छु अनि छ्यापाउँछु अनि अलिअलि साकेला नाच नाच्छु अनि आउँछु। बाई बाई सबैजनालाई।